हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई फेरि पनि यो क्लासमा एकदमै स्वागत छ। आजको अन्तिम क्लासमा हामीले 1 देखि 5 क्लासहरू हामीले सिकिसकेका छौँ। यो कुरा विचार गर्दै गर्दाखेरि म अब तपाईँहरूलाई स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, अब तपाईँले यहाँ देख्नुहुन्छ अनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ, किनकि यी सबै कुरा गर्न सक्ने परमेश्वर उहाँ नै हुनुहुन्छ, किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि जुन क्लास हामी सिक्न लागिराखेका छौँ, आजको छैटौँ क्लासमा तपाईँहरू सबैजनालाई फेरि पनि एकदमै स्वागत छ। ओके, हेर्नुहोस्, आजको विषय छ पुनरावलोकन र क्लासको 1 क्लासदेखि 5 क्लाससम्म म दोहोऱ्याउन लागिराखेको छु। त्यसपछि केही व्यवहारिक अभ्यास र ख्रीष्टियान जीवनमा प्रतिबद्धता। यो चाहिँ छैटौँ क्लास हो। यो क्लासमा हामी एकदमै महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। पहिलो पाठमा तपाईँ र मैले सिकेका थियौँ ख्रीष्टियान नैतिकताको परिचय। र ख्रीष्टियान नैतिकताको परिचय आउँदै गर्दा परिवर्तन भएको मन नै नैतिक जीवनको आधार हो। हेर्नुहोस् है, हाम्रो परिवर्तन जब मन परिवर्तन हुन्छ त्यसपछि हाम्रा व्यवहारहरू परिवर्तन हुन्छन्, हाम्रा रहन सहनहरू परिवर्तन हुन्छन् र यो मनलाई हृदयसँग जोडिएको छ। जस्तै हितोपदेश 4:23 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो सारा जीवनको मूल हो। हितोपदेश 4:23 अनुसार सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो सारा जीवनको मूल हो। अर्थात् मन या हृदय नै हाम्रो जीवनको नैतिक आधार हो। प्रभु येशूले नयाँ करारमा के भन्नुभयो? जे तिमीहरूको हृदयमा छ त्यो बाहिर निस्कन्छ। जस्तै काँचको गिलासमा अर्थात् कुनै गिलासमा, त्यो गिलासमा पानी छ भने हामी जुस आओस् भनेर कल्पना गर्न सक्दैनौँ। त्यसैले पहिलो पाठमा सिकेको मुख्य कुरा ख्रीष्टियान जीवनको नैतिक अर्थात् ख्रीष्टियान नैतिकताको परिचय अन्तर्गत हामीले परिवर्तन भएको मन नै नैतिक जीवनको आधार हो। अनि तीनटा कुराहरू, पहिलो परमेश्वरको वचन र दोस्रो पवित्र आत्माको अगुवाई, तेस्रो तपाईँ र मसँग भएको स्वविवेकको बारेमा हामीले हेरेका थियौँ। अनि अब दोस्रोमा परमेश्वरको चरित्र र नैतिकताको बारेमा हामीले हेरेका थियौँ। अनि हाम्रो नैतिकता परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्छ। यो कुरालाई मैले तपाईँहरूसँग बताउँदै गर्दाखेरि केही उदाहरणहरू दिएको थिएँ। उदाहरणको रूपमा जस्तै उत्पत्ति 1:26 र 27 परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो र नर र नारी नै गरी सृष्टि गर्नुभयो। र उदाहरणको लागि परमेश्वरले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो भने हामी चाहिँ परमेश्वरका प्रतिनिधि पात्रहरू हौँ। We are the representative of God. हामी परमेश्वरको प्रतिनिधि पात्र भएको कारणले गर्दा यस पृथ्वीमा तपाईँ र मैले उहाँको के गर्छौँ? प्रतिनिधिको रूपमा काम गर्छौँ। अनि त्यसो भए परमेश्वरको चरित्र पवित्रता हो। सुन्दै हुनुहुन्छ? पहिलो कोरिन्थी 6:19 र 20 अनुसार पावलले भन्छन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हामी मोल तिरेर किनेको कारणले गर्दा, येशूको रगतको मोल तिरेर किनेको कारणले गर्दा हामी परमेश्वरका हौँ। परमेश्वरका हुनु भनेको पवित्र जीवन जिउनु हो। र पहिलो पत्रुस 1:16 पनि मैले तपाईँलाई उत्साह दिएको थिएँ, म पवित्र छु, यसकारण तिमीहरू पवित्र हौ। त्यसैले परमेश्वरको चरित्र र नैतिकता हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण छ। अब यो कुरालाई विचार गर्दै गर्दा अर्को कुरा हामीले तेस्रो पाठमा सिकेका थियौँ, येशू ख्रीष्टको जीवन र शिक्षाको बारेमा। र येशू नै नैतिक जीवनको सर्वोच्च उदाहरण हुनुहुन्छ। अनि येशू यस्तो उदाहरण हुनुहुन्छ, येशूले कहिले पाप गर्नु भएन। येशूले मानव जातिको बिचमा अर्थात् उहाँका चेलाहरूको बिचमा 3 देखि 3.5 वर्षसम्म जुन जीवन जिउनुभयो त्यो तपाईँ र मेरो लागि एकदमै डाइनामिक एक्जाम्पल, सर्वोच्च उदाहरण हो। अनि रहस्यको कुरा के छ भन्दाखेरि येशूले आफूले गरेको कुरा अरूलाई गर पनि भन्नु भएन। पहिलो पत्रुस 2:21 तिमीहरू यसैको निम्ति बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो, तिमीहरूका निम्ति उदाहरण छोडी जानुभयो, यसकारण तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ।
हेर्नुहोस्, पहिलो पत्रुस 2:21 तिमीहरू यसैको निम्ति भन्नुको अर्थ परमेश्वरको राज्यमा दुःख कष्ट सहनको लागि पनि येशूले भन्नुभएको कुरा, यदि कोही मेरो पछि आउन चाहन्छ भने दिनौँ उसले आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। दिनौँ क्रुस उठाउनु भनेको चाहिँ हामीसँग यति धेरै च्यालेन्जेसहरू छन्, चुनौतीहरू छन्, समस्याहरू छन्, गाह्रो अवस्था छ, पीडाको अवस्था छ, आर्थिक समस्या कुराहरू आउन सक्छ, पारिवारिक समस्याको कुराहरू आउन सक्छ, हाम्रो जीवन र चरित्रको कुराहरू आउन सक्छ, हाम्रो भित्री बदलावको कुरा र बाहिरी देखिने कुराहरू, यस्तै यस्तै कुराहरू हाम्रो जीवनमा आउन सक्छन्। तर येशू नै नैतिक जीवनको सर्वोच्च उदाहरण हुनुहुन्छ। कारण सारा संसारका पापी मानिसहरूलाई बचाउनको लागि उहाँ पवित्र जीवन जिउनुभयो र क्रुससम्मै आज्ञाकारी हुनुभयो। अनि येशू अनौठो, येशूको जीवनमा हामी अनौठो कुरा के देख्छौँ भन्दाखेरि उहाँले भन्नुभयो, म मेरो इच्छा पुरा गर्नको लागि होइन, परमेश्वर पिताको इच्छा पुरा गर्नको लागि। तर यो कुरा येशूले बताउँदै गर्दा येशू किन नैतिक जीवनको सर्वोच्च उदाहरण हुनुहुन्छ भने उहाँ स्वर्गको परमेश्वर, यद्यपि कलस्सी 1 अध्यायमा हेऱ्यौँ भने उहाँ सृष्टिदेखि नै हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तर मानिस बन्नुभयो र तपाईँ र मेरो जीवन अर्थात् तपाईँ र मेरो नाशमा जान लागेको जीवनलाई येशू ख्रीष्टको अनुग्रह र प्रेमको खातिर, र यद्यपि येशूको जीवन र शिक्षाबाट दुईटा कुराहरू, एउटा कुरा उहाँले यति प्रेम गर्नुभयो, उहाँको प्रेममा के भयो, हाम्रो पापको लागि क्रुसमा बलिदान हुनुभयो, यो प्रेमको खातिर। दोस्रो कुरा उहाँले क्षमाको बारेमा सिकाउनु भयो। अनि उहाँले अन्तिम समयमा भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। र येशूले सिकाउनु भएको 3 देखि 3.5 वर्षको बिचमा भएको सबैभन्दा शक्तिशाली शिक्षा पहिलो प्रेम थियो भने दोस्रो चाहिँ क्षमा। र येशूले मत्ती 6:14 र 15 भन्नुभयो, यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गर्यौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने स्वर्गका पिताले क्षमा गर्नुहुने छैन। त्यसो भए तपाईँ र मैले विचार गरौँ कि हामीले क्षमा पाउन क्षमा दिनपर्छ। र यद्यपि हाम्रो आत्मिक जीवन र शारीरिक जीवनमा यदि कुनै कुरामा गाह्रो कठिनाइ भयो भने क्षमा भनेको चङ्गाइ हुने प्रक्रिया पनि हो। हाम्रो जीवनमा कुनै पनि कुरा कोही व्यक्तिसँग कतिपय अवस्थाहरूमा नमिल्न सक्छ, अनि किनकि हामी फरक प्रकारको व्यक्तिहरू छौँ, फरक घर परिवारबाट छौँ, फरक पृष्ठभूमि छ। त्यो कुरा हुँदाहुँदै पनि मनमा राखेर बस्नु हुँदैन, हामीले क्षमा आदान प्रदान गर्नुपर्छ। त्यो चाहिँ येशूले सिकाउनु भएको महत्त्वपूर्ण शिक्षा। अनि चौथो कुरा हामीले सिकेका थियौँ व्यक्तिगत र सामाजिक नैतिकताको बारेमा। व्यक्तिगत पवित्रता, परमेश्वरसँगको सम्बन्ध, यी सबै र सामाजिक नैतिकता भन्ने बित्तिकै सुन्नुहोस्, व्यक्तिगत पवित्रता अर्थात् व्यक्तिगत नैतिकताको जीवन म र परमेश्वर, र सामाजिक भन्ने बित्तिकै म परमेश्वर र मेरो परिवार, म परमेश्वर र मेरो मण्डली, म परमेश्वर र समुदाय, यो कुरा सबै विश्वासमा देखिनुपर्छ। यदि यो कुरा विश्वासमा देखिएन भने मानिसले के भन्न सक्छन्, कुरा त साह्रै मिठो छ तर व्यवहार चाहिँ दुई पैसाको। त्यो कुराहरू मानिसले भन्न सक्छन् र हामीमा देखिने व्यवहार नै वास्तवमा क्रिस्चियनको साँचो परिचय हो। र यो कुरामा यो पनि मैले जोडेको थिएँ, क्रिस्चियनहरू अक्रिस्चियनभन्दा फरक यो शर्तमा छन् कि क्रिस्चियनहरूले मुक्ति र उद्धार पाएको कारणले गर्दा असल काम गर्छन् र अक्रिस्चियनहरू मुक्ति उद्धार पाउनको लागि उनीहरूले के गर्छन्, असल काम गर्छन्। क्रिस्चियनहरूले मुक्ति उद्धार पाएको कारणले असल काम गर्छन् भने अनि अक्रिस्चियनहरूले मुक्ति र उद्धार पाउनको लागि असल काम गर्छन्। यो कुरा पनि मैले तपाईँहरूलाई बताएको थिएँ। र हिजो हामीले सिकेको समकालीन चुनौतीहरू र निर्णयहरू र सत्यमा उभिन नै क्रिस्चियनको जिम्मेवारी हो। अर्थात् हाम्रो जीवनमा तत्कालीन समयमा अथवा समकालीन कन्टेम्पोररी भनेको चाहिँ यी दिनहरूमा हामीले फेस गरिराखेको चुनौतीहरू। जस्तै उदाहरणको लागि तपाईँहरूमध्येबाटै कुनै व्यक्तिले भन्नुभयो अनि कुनै मण्डलीको विश्वासी सदस्यले एक व्यक्तिसँग एउटा कुरा गर्छ, अर्कोसँग अर्को कुरा गर्छ। त्यो गर्दाखेरि त्यो व्यक्तिलाई पनि हामी प्रेमपूर्वक नै परमेश्वरको वचनद्वारा सम्झाउन र सिकाउन सक्छौँ। त्यो व्यक्तिको हामीले कुरा गरिदिन सक्छौँ अनि हामीले भन्न सक्छौँ परमेश्वरको वचन अनुसार यो कुरा गलत छ। Do whatever do, do in love. हामी जे कुरा गर्छौँ त्यो कुरा परमेश्वरको प्रेमद्वारा गरिएको हुनुपर्छ। पहिलो यूहन्ना 3:18 भन्छ, हे मेरा प्रिय बालकहरू हो, वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। वचन र बोलीले मात्रै कुनै व्यक्तिलाई कुनै प्रकारको समस्या भएको छ भने कतिपय अवस्थाहरूमा हामीले धेरै उपदेश दिइराखेका हुन्छौँ, हामीले धेरै सरसल्लाह दिइराखेका हुन्छौँ। वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। यो समकालीन चुनौतीहरू र कतिजनाको अवस्थाहरूमा सत्यताको कुराहरू बताउँदै गर्दा उदाहरणको लागि कुनै व्यक्तिको जीवनमा धेरै कठिन छ, गाह्रो छ, बिहान बेलुकाको छाक टार्न गाह्रो छ, म तपाईँको लागि प्रार्थना गरिदिनेछु, ख्रीष्टले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ, ख्रीष्टको प्रेमद्वारा म प्रेम गर्छु भन्नुको सट्टा उसको घरमा गएर भिजिट गरेर प्रार्थना गरिदिने होइन, केही तरकारीहरू लगेर गयो भने त्यो प्रेमको व्यवहारिक प्रस्तुति हो। यो कुरालाई तपाईँ र हामीले पनि ख्याल गर्न सक्छौँ र विचार गर्न सक्छौँ। कतिपय अवस्थाहरूमा समकालीन चुनौतीहरू धेरै छन् र मानव उदाहरणको लागि यस्ता चुनौतीहरू छन्, हामी बिहान उठेदेखि राति सुत्नुभन्दा अगाडिसम्म थुप्रै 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 चुनौतीहरू छन्, धेरै चुनौतीहरू छन्। त्यो पनि उमेर पछि नै धेरै चुनौतीहरू छन्। व्यवसाय गर्ने व्यक्तिहरूको जीवनमा पनि चुनौती छन्, सेवकाई गर्ने व्यक्तिहरूको जीवनमा पनि चुनौती छन्। र उदाहरणको लागि एउटा मैले भोगेको चुनौती, केही वर्ष अगाडि एकजना व्यक्तिलाई मैले एउटा पुस्तक पसलमा भेटेँ। पुस्तक पसलको साहुजीलाई मैले राम्रोसँग चिन्थेँ, क्रिस्चियन पुस्तक पसल। र त्यो पुस्तक पसलमा त्यो पुस्तक पसलको मालिकले एकजना व्यक्तिलाई मलाई चिनाउनु भयो। उहाँ सिमन पास्टर हुनुहुन्छ भक्तपुरदेखि, र उहाँले भन्नुभयो, अनि त्यो जुन व्यक्तिसँग परिचय गरी आइएको थियो उहाँले यसरी परिचय दिनुभयो, म नेपालको सबैभन्दा ठुलो अगमवक्ता भनेर परिचय गराउनु भयो। अनि मलाई कता कता अनौठो पनि लाग्यो। अनि ठिकै छ, परमेश्वरले त्यो सेवा दिनुभएको छ भने मेरो लिनु दिनु केही पनि छैन। अगमवक्ताको कुराहरू, प्रेरितको कुराहरू, प्रचारकको कुराहरू, शिक्षकको कुराहरू, होइन, मण्डलीको पास्टरको कुराहरू, यो हुनु त मण्डलीको लागि धेरै राम्रो कुरा हो। तर केही महिनापछि उहाँको बारेमा न्युज सुने, उहाँको बारेमा कुनै व्यक्तिले फेसबुकमा केही लेखेको कारणले गर्दा उहाँले त्यो अर्को व्यक्तिलाई मुद्दा हालेर जेलमा अर्थात् चौकीमा लगेर जाने कुराहरू देखियो। र अहिले के केसमा हो सायद त्यो अगमवक्ता कहाँ हुनुहुन्छ अरे, जेलमा पर्नु भएको छ, पैसाको बेइमानी या समथिङ केही कारणले गर्दाखेरि। अब हेर्नुहोस् त, परमेश्वरको मुख पात्र, परमेश्वरको जे वचन हो त्यो वचनलाई आफ्ना मानिसहरूको बिचमा सन्देशको रूपमा, सान्त्वनाको रूपमा, चेतावनीको रूपमा ल्याउने व्यक्ति, शिक्षा दिने व्यक्ति नै यसरी जेलमा पर्नु, होइन, विवादमा तानिनु भनेको चाहिँ एकदमै दुःखदायी कुरा हो। र यसको अर्थ चाहिँ समकालीन चुनौतीहरूमा आउँदै गर्दा यदि सुन्नुहोस्, अब यो मैले यो कुराहरू बताउँदै गर्दाखेरि यदि मैले सुसमाचार सुनाएको कारणले, यदि मैले सुसमाचार सुनाएको कारणले मेरो जीवनमा सरकारले या कुनै व्यक्तिगत आक्रमण हुन्छ भने त्यो प्रभुको खातिर हो। तर मेरै व्यक्तिगत अभिलाषा, मेरो व्यक्तिगत इमान्दारिताको कमीले हो भने त्यसको प्रतिफल हामी आफै भोग्छौँ। म तपाईँलाई एउटा उदाहरण, 18औं शताब्दीतिर एकजना व्यक्ति बेलायतबाट अफ्रिका जानुभयो, हेर्नुहोस् है। अनि डेभिड लिभिङस्टोन भन्ने व्यक्ति अफ्रिका जाँदाखेरि त्यहाँका अफ्रिकन मानिसहरूले मानिसले मानिसलाई मारेर आहारा बनाउँथे। बुझ्दै भनेको अर्थ मानिसले मानिसलाई मारेर मार्ने प्रचलन थियो। तर त्यो बिचमा डेभिड लिभिङस्टोनले यस्तो जीवन जिए, परमेश्वरले उहाँको जीवनलाई जोगाउनु भयो अनि यस्तो जीवन देखाउनु भयो, उहाँले जे बोल्नुभयो त्यही जीवन देखाउनु भयो क्या। अन्तिममा उहाँ प्रभुको घरमा जाँदै गर्दा एउटा रुखको मुनि उहाँ प्रार्थना गरेकै अवस्थामा प्रभुको घरमा जानुभयो अनि यस्तो खालको प्रेमिलो जीवन जिउनुभयो। बेलायतको मान्छे, सुख सयल भएको मान्छे अफ्रिका अभाव र खाँचो भएको ठाउँमा जाँदाखेरि त्यस्तो जीवन जिउँदै गर्दा उहाँको मृत्यु भइसकेपछि अनि उहाँको लास बेलायतमा ल्याउँदै गर्दाखेरि अनि त्यहाँका मानिसहरूले डेभिड लिभिङस्टोनलाई यति धेरै प्रेम गर्थे कि डेभिड लिभिङस्टनको मुटु झिकेर भए पनि उहाँको एउटा स्मारक त्यहाँ बनाए। अब हेर्नुहोस् है, अब अनौठो कुरा के छ भन्दाखेरि नि, अहिले नाइजेरियामा, अफ्रिकन मुलुकहरूको नाइजेरियामा एउटा चर्च छ। त्यो चर्चको सङ्ख्या कति छ थाहा छ तपाईँलाई? भन्यो भने तपाईँलाई कथा जस्तो लाग्ला। 15 देखि 30 लाख सङ्ख्या छ। र हिजो मात्रै मैले एउटा न्युज हेरिराखेको थिएँ, त्यहाँको सङ्गतिको सेवाको जुन कुरा छ, 3 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइको मण्डली बनिराखेको छ, माथि टिनको छाना मात्रै लगाइरहेछ। अब कल्पना गर्नुहोस्, 3 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ। त्यहाँको पास्टर एनोक भन्ने हुनुहुन्छ। म बाइबल कलेज पढ्दै गर्दा 2013तिर मैले मलेसियामा एउटा ओल्ड पेन्टिकस्टल कन्फरेन्स भएको थियो। म कलेज पढ्दै गर्दा म कलेजको तर्फबाट भोलिन्टियर थिएँ। त्यतिखेर उहाँ पनि मलेसिया आउनु भएको थियो। त्यतिखेर उहाँले वचन बोल्नु भएको थियो। उहाँले भन्दै के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, अनि मैले यी सबै कुरा भन्नुको अर्थ, परमेश्वर जतिसुकै समस्या हामीमा भए तापनि हामी सत्य प्रकारले प्रभुको जिम्मेवारी, एउटा क्रिस्चियनको जिम्मेवारी वहन गर्यो भने परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ, अचम्म प्रकारले, अचम्म प्रकारले। अनि मलेसियामा जुन त्यो कलवरी कन्भेन्सन सेन्टर, जुन कलवरी चर्चको हलमा 5000 जना अटाउने मात्रै सङ्ख्या थियो। अनि त्यहाँ उहाँले वचन के बोल्नुभयो भन्दाखेरि, मेरो 24 घन्टाको समय म 8 घन्टा प्रभुसँग समय बिताउँछु प्रार्थनामा, 8 घन्टा अगुवा पास्टर र विश्वासीहरूसँग समय बिताउँछु र 8 घन्टा म आराम गर्छु। हेर्नुहोस् त, परमेश्वरले संसारमा तपाईँले गुगलमा अर्थात् एआईमा सर्च गर्नुभयो भने Redeem Church Nigeria, Redeem Church अर्थात् अङ्ग्रेजीमा रिडिम भनेको नेपालीमा छुटकारा मण्डली, एनोक अगाबे भन्ने पास्टर हुनुहुन्छ। तपाईँले इन्टरनेटमा अर्थात् एआईमा अर्थात् गुगलमा सर्च गर्नुभयो भने कति मेम्बर छ भनेर त्यो तपाईँले पाउन सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा, त्यसरी परमेश्वरले अचम्म प्रकारले काम गरिराख्नु भएको छ, तर पनि समस्याहरू हुन सक्छन्। बुझ्दै हुनुहुन्छ? यस्ता विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्, नआउने होइन। मण्डलीमा पनि आज धेरै चुनौतीहरू छन्। तीन खालका मानिसहरू आउँछन्। पहिलो, उनीहरू आउँछन् जान्छन्, उनीहरूलाई कसैप्रति केही लिने दिनु छैन, बुझ्दै हुनुहुन्छ? न तातो न चिसो। अनि कतिजना विश्वासीहरू पहिला धेरै राम्रो थियो, अब चर्च आएर झन् बिग्रेको अवस्था छ, बुझ्दै हुनुहुन्छ? चर्च आउनु उनीहरूको लागि एउटा विधि पुरा गरे जस्तो मात्रै भइरहेको छ। अनि कोही आफ्ना बुवा आमाको करले आएका छन्, कोही अगुवा पास्टरको करले आएका छन्। तर तपाईँ र म समकालीन चुनौतीहरूको बिचमा पनि म मण्डलीमा जानुको कारण, पहिलो कारण म मण्डलीमा गएर सबैजनासँग मिलेर प्रभुको महिमा गर्छु। नम्बर 1, एक कारण म प्रभुको आराधना चढाउँछु। मण्डली आउनुको पहिलो कारण हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद चढाउनको लागि हो, त्यसलाई हामी आराधना भन्छौँ। दोस्रो कुरा, परमेश्वरको जीवित वचन अर्थात् आत्मिकी खाना प्राप्त गर्नको लागि, बुझ्दै हुनुहुन्छ होला? मण्डलीमा शनिबारको दिन जुनसुकै व्यक्तिले वचन बोले पनि त्यो दिनको लागि तपाईँ र मेरो लागि आत्मिकी खाना हो। यो कुरा धेरै महत्त्वपूर्ण छ। आज थाहा छैन कतिवटा मण्डलीहरूमा जब वर्सिप लिड गर्छन् जवानहरूले, अनि बाहिर गएर घाम तार्छन्, कुराकानी गर्छन्। यो राम्रो कुरा हुँदै होइन। अनि तेस्रो कुरा, जब हामी आराधना गर्छौँ, वचनहरू सुन्छौँ, अन्तिम आशिषको प्रार्थना गरिसकेपछि मण्डलीमा जानुको महत्त्वपूर्ण कुरा एक अर्कासँग सङ्गति गर्नको लागि पनि हो। बुझ्दै हुनुहुन्छ? बाइबलीय नैतिकता अर्थात् क्रिस्चियन नैतिकताले के भन्छ भन्दाखेरि सबैभन्दा बढी चाहिँ परमेश्वरसँगको सम्बन्ध निर्माण गर्यौँ भने अरू मानिसहरूसँग पनि असल सम्बन्ध हुन्छ। कुनै बेला एकजना पास्टरले यसरी भन्नुभयो, जब तपाईँ र म मण्डलीभित्र प्रवेश गर्छौँ नि, जब तपाईँ र म मण्डलीभित्र प्रवेश गर्छौँ त्यतिखेर तपाईँ र मैले कोसँग बातचित गर्नुपर्छ? परमेश्वरसँग बातचित गर्नुपर्छ। आएर एकअर्कासँग हल्ला नगरिकन मण्डलीको सङ्गति सुरु हुनुभन्दा अगाडि तपाईँ र म आत्मा र सत्यतामा रहेर प्रार्थना गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। दोस्रो कुरा, अनि जब स्तुति प्रशंसा गर्छौँ नि हामी, त्यतिखेर परमेश्वर तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ। उहाँको उपस्थितिमा हामीलाई आनन्द प्रदान गर्न चाहनुहुन्छ। त्यतिखेर पनि खुला मन लिएर हात उचाल्दै घुँडा टेक्दै तपाईँको मण्डलीमा कसरी गरिराख्नु भएको छ, कुनै नियमहरू छैन। तर जब स्तुति प्रशंसा 15-20 मिनट आधा घन्टाको स्तुति प्रशंसामा परमेश्वर तपाईँ र मसँग बातचित गर्न आउनुहुन्छ। तेस्रो कुरा, जब अन्तिम आशिषको प्रार्थना सकिन्छ त्यसपछि हामी एकअर्कामा बातचित गर्न सकिहाल्छौँ नि। कतिजनाको बानी के हुन सक्छ, वचन बोलिराखेको छ, टाने खुसी गर्ने बानी, उसले त यस्तो बोल्यो नि उस्तो बोल्यो। प्रियहरू, जुनसुकै व्यक्तिले पुलपिटबाट वचन बोले पनि त्यो वचन बोल्ने समयमा ऊ परमेश्वरको प्रतिनिधि पात्रको रूपमा हुन्छ। यो नैतिकतालाई हामीले आज मण्डलीमा के गर्नुपर्छ थाहा छ? निर्माण गर्दै जानुपर्छ प्रियहरू। त्यही कारणले गर्दा म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, आज तपाईँ र मेरो जीवनमा हामी कसरी अगाडि बढिराखेका छौँ यो कुरालाई। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि यो क्लासमा तपाईँहरूलाई स्वागत छ। हामी क्लासमा अगाडि बढिहाल्छौँ। ओके, हामीले यो जुन जति पनि क्लासहरू छ तपाईँहरूलाई थाहा छ, यो क्लासहरूमा जाँदै गर्दाखेरि फेरि म अलिकति तपाईँहरूलाई छोटो रूपमा यसलाई रिभ्यू गरिहाल्छु। पहिलो क्लासमा क्रिस्चियन नैतिकताको परिचय, यसको चाहिँ मुख्य थिम चाहिँ परिवर्तन भएको मन नै नैतिक जीवनको आधार हो भनेर हामीले हेरेका थियौँ भने, दोस्रोमा परमेश्वरको चरित्र र नैतिकता, हाम्रो नैतिकता परमेश्वरको चरित्रको प्रतिबिम्ब हो। अर्थात् यो भन्नुको कुरा चाहिँ हामीमा ख्रिस्टका चरित्रहरू देखिनु भन्ने हो। र तेस्रोमा येशू ख्रिस्टको जीवन र शिक्षा, अनि येशू नै नैतिक जीवनको सर्वोच्च उदाहरण हुनुहुन्छ भनेर मैले अघि पनि बताएँ र विभिन्न उदाहरणहरू पनि दिएँ। र चौथोमा व्यक्तिगत र सामाजिक नैतिकता, यो विश्वासमा देखिनुपर्छ, मुखले धेरै कुराभन्दा व्यवहारमा देखिनुपर्छ। र पाँचौँ, समकालीन चुनौतीहरू र निर्णय सत्यमा उभिनु नै क्रिस्चियनको जिम्मेवारी हो। अब हेर्नुहोस् है, सत्यको कुराहरू चाहिँ प्रभु येशू आफैले पनि भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, अर्थात् परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। र जीवनमा जतिसुकै आँधी बेहोरी चुनौतीहरू आए तापनि सत्यमा उभिनु नै क्रिस्चियनको प्रमुख जिम्मेवारी हो। हामी किन सत्य परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, त्यसै कारणले अब केही व्यवहारिक अभ्यासहरू छन्। अब हेर्नुहोस् है, हाल सामना गरिरहेको एउटा नैतिक चुनौती लेख्नुहोस्, तपाईँले आफ्नो कपीमा लेख्नुहोस् र त्यसलाई निरन्तर प्रार्थना गर्नुहोस् अनि समाधानको लागि परमेश्वरसँगै प्रार्थना गर्नुहोस्। र यो चुनौती तपाईँको व्यक्तिगत चुनौती, मेरो पनि चुनौती हुनसक्छ कुनै अहिले तत्कालै सामना गरिराखेको। एकजना हाम्रो ब्रदरले हिजो भन्नुभएको थियो, आमोस तामाङजीले, उहाँ अक्रिस्टियनहरूको बिचमा काम गर्नुहुन्छ, उहाँको लागि धेरै चुनौती छ। तर के कुरामा चुनौती छ? उहाँहरूसँग बोलचाल कुराकानी गर्ने कुराहरूमा हो कि या उहाँहरूसँग काम गर्दाखेरि हो कि कतिपय कुराहरू अब अक्रिस्टियन दाजुभाइ दिदीबहिनीहरूसँग रहँदै बस्दै गर्दै गर्दाखेरि सजिलो हुँदैन। झुट बोल्न लगाउन सक्छन्, नराम्रो कुराहरू गर्न लगाउन सक्छन्, नराम्रो खानेकुराहरू खानको लागि उनीहरूले प्रेसर गर्न सक्छन्। तर यी सबै कुराहरूको बिचमा पनि उदाहरणको लागि जसरी सुन्दै हुनुहुन्छ, जसरी दानियललाई 70 वर्षको निर्वासनमा बस्न पर्यो, जस्तै इजरायलीहरू 70 वर्षको निर्वासनमा रहँदै गर्दाखेरि दानियल 17-18 वर्षका थिए र दानियलले त्यो बेबिलोनीहरू अर्थात् बेबिलोन देशमा पनि यस्तो प्रकारको नैतिक जीवन जिए अनि उनले आफूलाई अशुद्ध नबनाउने निर्णय गरे, जसको कारणले गर्दाखेरि केसम्म भयो थाहा छ, दानियल सिंहको खोरमा पनि पुगे। त्यसले आज पनि हामीले सत्य र नैतिक जीवन जिउने कुराहरूमा कहिलेकाहीँ यस्ता कुराहरू आउन सक्छन्। बाइबलीय सिद्धान्त प्रयोग गरेर समाधान खोज्नुहोस्। अब मैले सुरुमै भने कुनै नैतिक चुनौती छ, बाइबलीय सिद्धान्त पहिलो कुरा परमेश्वरको वचन, परमेश्वरको वचन सँगसँगै प्रार्थना, त्यसपछि तपाईँले आफ्ना अगुवा प्रियजनहरूबाट पनि, अगुवाहरूबाट पनि तपाईँले त्यो उपायहरू अर्थात् त्यो चुनौतीहरूलाई समाधान गर्नको लागि तपाईँले पाइला चाल्न सक्नुहुन्छ। र त्यो समस्या समाधान गर्नको लागि कहिलेकाहीँ तपाईँका साथीभाइहरूले पनि सहायता गर्न सक्छन्। तर कतिजना साथीभाइहरूले हँसी उडाउने होइन, तर साँच्चीकै तपाईँको दुःखमा सहायता गर्ने साथीहरू छन् भने उनीहरूसँग पनि हामीले सल्लाह र परामर्श लिन सक्छौँ। आफैलाई जाँच गर्ने केही प्रश्नहरू छन्। यो चाहिँ मेरो लागि र तपाईँको लागि, मेरो जीवनमा ख्रीष्टको चरित्र कतिको झल्किएको छ। अब आज हो हामी 100% ख्रीष्टको चरित्र हामीमा नहोला र यो ख्रीष्टको चरित्र भन्ने कुरा आउँदै गर्दा दुईटा कुरालाई तपाईँहरू मैले ख्याल गर्नुपर्छ। हामीले हाम्रो जीवनमा वरदानहरूको चाहना गर्नुभन्दा पनि पहिला चरित्र निर्माण गर्नुपर्छ। ख्रीष्टको चरित्र झल्कनको लागि जुन कुरा गलाती 5:22 र 23 पवित्र आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी आत्माका 9वटा जो फलहरू छन् ती फलहरू चरित्र निर्माण गर्नको लागि हो, हाम्रो व्यक्तिगत जीवनको चरित्र निर्माण गर्नको लागि हो प्रियहरू। त्यसैले हामीले निरन्तर प्रार्थना गरौँ, प्रभु मलाई प्रेमिलो बनाउनुहोस्, आनन्दित बनाउनुहोस्, शान्ति बोक्ने व्यक्ति बनाउनुहोस् भनेर हामी निरन्तर प्रार्थना गर्नुपर्छ। र प्रार्थनाका साथसाथै यो कुरा जीवन र चरित्र परिवर्तन हुनको लागि परमेश्वरको वचन अनुसारको जीवन पनि जिउन पर्छ। याकुब 1:22 भन्छ, वचन सुनेर मात्रै आफूलाई धोका नदेऊ, वचन पालन गर्ने व्यक्ति हो। यस सारा संसारमा सबैभन्दा ठुलो समस्या के थियो भन्दाखेरि यो पाप हो। पाप कसरी आयो भन्दाखेरि अटेरीपनाको कारणले, आदम र हब्बाको अटेरीपनाको कारणले गर्दा। अनि जस्तै पापको सबैभन्दा पहिला परमेश्वरको विरुद्धमा लुसिफर जाँदै गर्दा लुसिफरलाई उसको मनमा म पनि परमेश्वर जत्तिकै हुनेछु, उक्लनेछु, मैले परमेश्वरलाई किन आराधना गर्ने भनेर जुन प्रकारको विद्रोह र अटेरीपना आयो, जसले गर्दा उसलाई पातालमा खसालिएको कुरा हामी बाइबलमा देख्छौँ। मेरो विश्वास व्यवहारमा कतिको देखिन्छ? जस्तै उदाहरणको लागि यहाँनिर विज्ञानजीले केही सायद हिजो अस्ति सेयर गर्दै हुनुहुन्थ्यो र अर्को एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, दुई खालको बोल छ, अर्थात् एकजनासँग एउटा कुरा गर्छ, अर्कोसँग अर्को कुरा गर्छ। अनि तपाईँलाई हितोपदेशको पुस्तकमा कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुराउटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ भनेको छ। कुराउटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ, कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ। हितोपदेशमा हामी धेरै व्यवहारिक परमेश्वरको वचनहरू देख्छौँ। त्यसैले हामीले मेरो विश्वास व्यवहारमा कतिको देखिन्छ, अर्थात् म बोल्ने कुरा र देखिने कुरा व्यवहारमा कतिको छ, यो आफैले आफैलाई प्रश्न सोध्ने कुराहरू हो। र अर्को एउटा प्रश्न, कुन क्षेत्रमा परमेश्वरले मलाई परिवर्तन गर्न चाहनुहुन्छ? आज दुष्ट शैतानले तपाईँ र मेरो जुन क्षेत्रमा कमजोर छ त्यसैलाई हतियार बनाएर तपाईँ र मलाई परास्त गर्न खोज्छ, तपाईँ र मेरो आत्मिक जीवनलाई भट्काउन चाहन्छ। तर आज तपाईँ र मलाई थाहा छ तपाईँ र म कुन क्षेत्रमा परिवर्तन हुन आवश्यक छ। र चौथो कुरा, चुनौतीको समयमा म सत्यमा अडिग रहन्छु कि सम्झौता गर्छु? हेर्नुहोस्, जस्ट फर इक्जाम्पल, उदाहरणको लागि हामीले अर्थात् चुनौतीसँग, उदाहरणको लागि तपाईँलाई यति धेरै, फर इक्जाम्पल तपाईँलाई यति धेरै आर्थिक खाँचो छ, तपाईँको घरै ब्याङ्कले लिलामी गर्न थाल्यो, तर तपाईँको बिचमा एउटा कन्डिसन आयो र उदाहरणको लागि तराजुको दुईटा काँटामा एउटा काँटामा 50 लाख छ, अर्को काँटामा प्रभु येशू हुनुहुन्छ र तपाईँलाई पैसाको यति खाँचो छ कि तपाईँको घर लिलामी हुन लागिराखेको छ। अब तपाईँले त्यतिखेर 50 लाखलाई रोज्नुहुन्छ कि प्रभु येशूलाई रोज्नुहुन्छ? हामीलाई भन्न सजिलो छ, हामी प्रभु येशूलाई नै रोज्नुपर्छ, त्यसमा दुई मत छैन। अनि बाइबलमा भनेको छ, सारा जगतलाई हात पारेर आत्मालाई गुमायो भने के फाइदा? र प्रभुको दिनमा हामी स्याबास मेरो असल छोराछोरी भनेको सुन्न चाहन्छौँ कि दुष्ट तेरो हिस्सा नरक र आगोको कुण्डमा हुनेछ, म तँलाई चिन्दैन भनेर भन्ने कुराहरू सुन्ने। त्यही कारणले गर्दा प्रियहरू, कुनै पनि कुराहरूमा जीवन संसारै तपाईँ र मेरो विरुद्धमा किन नहोस्, अनि तपाईँ र मलाई चाहिँ यो देशै नेपाल किन्ने पैसा किन नहोस्, 20वटा घर नै किन नहोस्, 15वटा गाडी नै किन नहोस्, तपाईँको अगाडि कुनै यस्ता कुराहरू आउँछ जसले परमेश्वरबाट हामीलाई टाढा लान चाहन्छ भने त्यो कुरामा हामी कहिले पनि सम्झौता गर्नु हुँदैन, कुनै पनि हालतमा, कुनै पनि हालतमा। तपाईँ र हाम्रो जीवनको केही भरोसा छैन, अहिले छौँ भोलि नहुन पनि सक्छ। अनि तपाईँ र हामीले एउटा कुरा बुझ्नुपर्छ कि हामी नाङ्गै आएका हौँ, नाङ्गै जान्छौँ।
नाङ्गे आयौँ, नाङ्गै जान्छौँ। अनि तपाईँ र मेरो व्यवहारिक जीवन कस्तो जिएका छौँ भन्ने कुराको प्रमाण, सत्य प्रमाण, जब तपाईँ र म कफन बक्समा हुन्छौँ, तपाईँ र मेरो अन्तिम के हुँदैछ? दाह संस्कार हुँदैछ। अन्तिम दाह संस्कार हुँदैछ। केही समयपछि खाल्डोमा हालिँदैछ तपाईँलाई या मलाई उदाहरणको लागि। त्यतिखेर तपाईँ र मेरो बारेमा मानिसहरूले के भन्छन्, कस्तो गवाई दिन्छन् प्रियहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। ओके, त्यसो भए केही अरू महत्त्वपूर्ण कुरा, केही महत्त्वपूर्ण। अब त्यसो भए क्रिस्चियन जीवनमा प्रतिबद्धताका कतिवटा कुरा, आज म प्रतिबद्ध हुन्छु कि म परमेश्वरको वचन अनुसारको जीवन जिउनेछु। म पनि तपाईँहरू पनि यो क्लास सिक्दै गर्दा तपाईँ र मैले एउटा प्रतिबद्धता जाहेर गर्न सक्छौँ, म परमेश्वरको वचन अनुसारको जीवन जिउनेछु। दोस्रो कुरा यहाँनिर हामी हेर्न सक्छौँ, म येशूलाई मेरो जीवनको नैतिक आदर्श बनाउनेछु। येशूलाई अब याद गर्नुहोस्, येशू प्रभुलाई यदि हाम्रो जीवनको नैतिक आदर्श बनायौँ भने एउटा कुरा प्रभुले पक्का स्पष्ट बताउनु भएको छ, यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफ्नो क्रुस बोकोस् र दिनौ मेरो पछि लागोस्। उसले आफ्नो क्रुसलाई दिनौ आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस्। प्रभु येशूलाई पछ्याउने कुराहरूमा हामीले धेरै मूल्य चुकाउनु पर्ने अवस्था छ। तर म तपाईँलाई उत्साहको रूपमा बताउन चाहन्छु, तर प्रभु येशूलाई पछ्याउने व्यक्तिको जीवनमा यति ठुलो आनन्द र शान्ति छ, संसारै तपाईँ र मेरो विरुद्धमा गए तापनि प्रभुबाटको आनन्द र शान्ति त यूहन्ना 14:27 संसारले दिने जस्तो शान्ति होइन, तर परमेश्वरको शान्ति तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। आज धेरै व्यक्तिहरू अशान्तिका साथ राति निन्द्रा लाग्दैन, गाह्रो छ, सुत्न गाह्रो छ। निन्द्रा नलाग्नुको कारण आत्मिकी कारण हो भने तपाईँ र मैले साँच्चीकै परमेश्वरको शान्तिको लागि, आनन्दको लागि प्रार्थना गर्नुपर्छ। रोग बिरामले नै सुत्न सकेन भने त्यो दोस्रो पाटो हो, तर आत्मिक रूपमा उदाहरणको लागि अनि येशूलाई पछ्याउने कुराहरूमा मानव उदाहरणको लागि कुनै व्यक्तिको 20वटा घर छ, 15 ठाउँमा जग्गा छ, तर राति सुत्दाखेरि उसले स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ। साँचो आनन्द र शान्ति उसँग छ? त्यो व्यक्ति साँचो धनी हो? यसको अर्थ यो होइन कि तपाईँ र मसँग घर, जग्गा, जमिन, गाडी, मोटरसाइकल, स्कुटर हुनु हुँदैन भनेको होइन। परमेश्वरले दिनुभएको आशिषलाई हामीले उपभोग गर्न सक्छौँ, त्यसमा दुई मत छैन। तर पनि मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरको वचन अनुसार हामीले मत्ती 6:33 अनुसार पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्यौँ भने परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। अहिले तपाईँहरूले कतिवटा ठाउँहरूमा केएफसी देखिराख्नु भएको छ नि, संसारभरि 18 देखि 20 हजारवटा केएफसी रेस्टुरेन्टहरू छन्। अमेरिकाको केन्टुकी भन्ने ठाउँमा बुढा दुईजना व्यक्तिहरूद्वारा सुरु भएको कुरा, अचम्म प्रकारको कुराहरू, अचम्म प्रकारको त्यो कथा छ। पछि तपाईँले कतै के अरे एआईमा तपाईँले भेटाएर पढ्नुहोस्। अचम्म प्रकारको उनीहरूको जीवनमा यस्तो प्रतिबद्धता भयो कि म अलिकति मात्र बताउँछु। उहाँहरू मण्डलीमा जान लाग्दै गर्दा उहाँहरूको घरमा सम्पत्तिको नाममा दुईटा कुखुरा थियो, तर झोक्राएर मर्न लागेको थियो। उनीहरूको प्रार्थना थियो कि हे प्रभु, यदि यो कुखुरालाई तपाईँले निको पार्नुभयो भने दुईटा मध्ये एउटा म प्रभुको घरमा ल्याउनेछु, प्रभुको लागि दिनेछु। फर्केर आउँदा त्यो कुखुराहरू एकदमै स्वस्थ थिए र स्वस्थ दिइसकेपछि एउटा कुखुरा के गरे, प्रभुको लागि दिए, अर्थात् भेटीको रूपमा मण्डलीमा दिए र अर्को कुखुरालाई उहाँहरूले काटेर फ्राई गरेर बेच्न थाले। एउटा बेचे, दुईटा आयो, दुईटा बेचे चार, चारवटा बेचे आठ, 16 गर्दै त्यसरी उहाँहरूको व्यापार बढ्दै गयो र परमेश्वरले आशिष दिनुभयो। अहिले केएफसी रेस्टुरेन्ट संसारभरि 18 देखि 20 हजारवटा छ। अब हेर्नुहोस्, यो एउटा नैतिक आदर्शको जीवन तपाईँ र मैले जिउन सक्छौँ। र कोलगेटको पनि त्यस्तै एउटा कथा छ। अब हेर्नुहोस्, म सत्य, प्रेम र न्यायमा हिँड्नेछु। यो तपाईँ र मेरो प्रतिबद्धता। म चुनौतीहरूको बिचमा पनि विश्वासयोग्य रहनेछु। म अनि त्यो माथिकै कुरा चाहिँ दोहोरिएको छ। अब हेर्नुहोस्, म सत्य, प्रेम र न्यायमा हिँड्नेछु। कि आज यो कुराहरू र म चुनौतीहरूको बिचमा पनि विश्वासयोग्य हुनेछु। यो कुरालाई आज तपाईँ र मैले विचार गर्न सक्छौँ।
ओके, अब यो बाइबलको केही सन्दर्भहरूलाई तपाईँ र मैले हेर्न सक्छौँ। याकुब 1:22 यहाँनिर वचन सुनेर मात्रै धोका नदेऊ, वचन पालन गर्ने हो। रोमी 12:9-21 के भनेको छ भन्दाखेरि प्रेम निष्कपट होस्। रोमी 12:12 आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, निरन्तर प्रार्थनामा लागिरह। मत्ती 22:37-40 तिमीहरूले सारा शक्ति, सारा समझ, सारा बल र सारा हृदयदेखि नै परमेश्वरलाई प्रेम गर, आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। यो कुरालाई तपाईँ र मैले ख्याल गर्न सक्छौँ। अब याद गर्नुहोस् कि सुनेको वचनलाई जीवनमा अभ्यास गर्नु नै साँचो क्रिस्चियन नैतिकता हो। वचन सुनाइद्वारा आउँछ। जब हामी सुन्छौँ हामीमा विश्वास आउँछ। जब सुनेको वचनलाई जीवनमा अभ्यास गर्नु नै साँचो क्रिस्चियन नैतिकता हो। तपाईँले जे कुरा सुन्नु भएको छ, जस्तै सिक्ने कुराहरू तपाईँको परिवारबाट, मण्डली परिवारबाट जे कुरा सुन्नुहुन्छ त्यसले हामीलाई विश्वास जन्माउँछ। अनि जब विश्वासलाई यदि व्यवहारिक जीवनमा अभ्यास गर्नु नै साँचो क्रिस्चियन नैतिकता हो। निचोडमा आउँदै गर्दा क्रिस्चियन नैतिकता केवल सही र गलत छुट्याउने विषय मात्र होइन। यो ख्रीष्टको स्वरूपमा रूपान्तरणित भएर परमेश्वरको चरित्रलाई यस संसारमाझ प्रतिबिम्बित गर्ने जीवनशैली हो। अब याद गर्नुहोस्, क्रिस्चियन नैतिकता केवल सही र गलत छुट्याउने विषय मात्र होइन, के ठिक के बेठिक मात्रै होइन, तर ख्रीष्टको स्वरूपमा, प्रभु येशू ख्रीष्टको स्वरूपमा रूपान्तरणित भएर, बदलाव भएर परमेश्वरको चरित्रलाई यस संसारका माझ प्रतिबिम्बित गर्ने जीवनशैली हो। यसको अर्थ हाम्रो जीवन दिनदिनै मानिसका बीचमा हामीले जिउँछौँ र हाम्रो जीवनद्वारा ख्रीष्ट येशू देखिनु भएको होस् भन्ने कुरा पनि हो। यसको साथसाथै परिवर्तन भएको मन, येशूको सर्वोच्च उदाहरणको अनुसरण र सत्यप्रतिको प्रतिबद्धता नै क्रिस्चियनलाई प्रभावकारी साक्षी बनाउँछ। अब हेर्नुहोस्, परिवर्तन भएको मन, जब हाम्रो हृदय परिवर्तन हुन्छ तब हामीले येशूको सर्वोच्च अर्थात् डाइनामिक उदाहरण, यो चाहिँ येशूको जस्तो उदाहरण अरू छैन, त्यही कारणले सर्वोच्च उदाहरण र सत्यप्रतिको प्रतिबद्धता। जब हामी बाटो, सत्य र जीवन अर्थात् सत्यतामा हामी प्रतिबद्ध हुन्छौँ तब तपाईँ र मेरो साक्षी के हुनुहुन्छ? तब तपाईँ र मेरो साक्षी के हुन्छ? बलियो भएर आउँछ प्रियहरू। त्यही कारणले गर्दा तपाईँ र मैले विचार गरौँ र परमेश्वरलाई भनौँ कि यी कुराहरू हाम्रो जीवनका लागि अत्यन्त फाइदाजनक छन्। यी कुराहरू बताउँदै गर्दाखेरि